दर्शक महानुभावहरू सम्पूर्णलाई नमस्कार। म अशोक तिरुवा आज धेरै लामो समयपछि फेरि तपाईहरुको माझमा उपस्थित भएको छु र यति बेला हामी विशेष गरी मेरो केही व्यस्तताको कारणले गर्दाखेरि नियमित रूपमा आउन सकिरहेको थिएन, तर सक्दो कोसिस जारी छ। म नियमित रूपमा तपाईहरुको माझमा आएर भिडियोहरू प्रस्तुत गर्ने जमर्को कसी नै रहेको छु, तर केही व्यस्तताको कारणले गर्दाखेरि अलिकति भ्याएको छैन। र आज चाहिँ एउटा छुट्टै खालको कन्टेन्ट लिएर चाहिँ तपाईहरुको माझमा उपस्थित भएको छु। र अब सकेसम्म हरेक साँझ चाहिँ यस्तै कन्टेन्टहरू चाहिँ दिने कोसिसमा छु। र आज विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, जो मेयर धरानमा आइसकेपछि धरानमा पछिल्लो समय धेरैभन्दा धेरै परिवर्तनहरू भइरहेका छन्। धेरैभन्दा धेरै विकास निर्माणका कामहरू चाहिँ श्रमदानबाट भइरहेको यहाँहरू सबैलाई अवगत छ। र आज उहाँले हरेक दिन भन्ने गर्नुहुन्छ, म फेसबुकबाट जन्मिएको, फेसबुकबाट उदाएको मान्छे हो, जन्मिएको भनौँ एउटा राजनीतिक यात्रामा चाहिँ उहाँ फेसबुकबाट नै जन्मिएको भनेर आफूलाई भन्ने गर्नुहुन्छ। र कतिजनाले चाहिँ फेसबुक किन यति धेरै चलाएको भन्दाखेरि उहाँको एन्सर चाहिँ म फेसबुक चलाउँछु, म कहिले पनि छोड्दिनँ भन्ने नै आउँछ। र उहाँले हरेक दिन चाहिँ स्टाटसहरू लेखि नै रहनुहुन्छ र उहाँको स्टाटसमा कमेन्टहरू पनि त्यति नै आइरहेको हुन्छ। र आज विशेष गरी म चाहिँ उहाँको जुन फेसबुक छ, फेसबुकमा आजको दिनको स्टाटसहरू चाहिँ तपाईहरुको माझमा चाहिँ राख्न गइरहेको छु। आजको दिनमा उहाँले कतिवटा स्टाटस राख्नु भएको छ, के के लेख्नु भएको छ, त्यसमा केही कमेन्टहरू पनि म पढेर सुनाउने छु। कस्ता कस्ता कमेन्टहरू आएका छन् भन्ने कुराहरू चाहिँ तपाईहरुलाई देखाउनको लागि आज म उपस्थित भएको छु। र उहाँको एउटा फेसबुक पेज छ, हर्क साम्पाङ अ रिभोल्युसन भन्ने। उहाँको पेजमा चाहिँ हामी यति बेला इन्टर गरिरहेका छौँ। उहाँको पेजमा इन्टर गरिरहँदाखेरि हामी उहाँको स्टाटस चाहिँ देखिरहेछौँ। यो अघि भर्खरै 3 घन्टा अगाडि चाहिँ उहाँको एउटा स्टाटस यहाँ छ। यहाँ स्टाटसमा म तपाईहरुलाई आज पुरै देखाउने छु, पढेर सुनाउने छु। यहाँ म आजको बिहानको स्टाटस खोजिरहेको छु। आज बिहानको स्टाटस 11 घन्टा अगाडि, 15 घन्टा अगाडि भनेपछि यही हुनुपर्छ। उहाँ चाहिँ रातभरि ननिदाइकन पनि स्टाटस लेखिरहनुहुन्छ। धेरै स्टाटसहरू उहाँको आइरहेको हुन्छ। यहाँ म खोजिरहेको छु। 11 घन्टा अगाडि एउटा स्टाटस रहेको छ। रात नपरे पनि हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु रात परिहाल्छ, तर भोलि बिहान हुन्छ अनि फेरि जुट्नेछौँ भन्ने आशा र विश्वास हाम्रो छँदैछ भनेर उहाँले स्टाटस लेख्नु भएको थियो। उहाँको यो स्टाटसमा चाहिँ कमेन्टहरू आएका छन्। यसमा 1.5K like आएको छ भने 73 वटा कमेन्ट आएको छ। यसमा देश परिवर्तन हेर्न चाहने हो भने तपाईँ हामी शिक्षित युवावर्गले बुझ्नै पर्छ, कदर गर्नै पर्छ श्रम के हो भन्ने। श्रम बिना कुनै पनि राष्ट्रको विकास असम्भव छ। जय श्रम, जय हर्क साम्पाङ जिन्दाबाद भनेर कमेन्ट रहेको छ। आकाश लिम्बू, यसरी नै नेपाल विकास गर्न सकिन्छ। 1, 60 वर्ष मुनिका हरेक मान्छेलाई अनिवार्य सेफ्टी ट्रेनिङ लिनुपर्छ। 2, तालिमहरू एक अर्कामा सत्कार, इज्जत, संस्कार, नमस्कार भने आपतकालीन अवस्थामा पुलिस टोल फ्री नम्बर थाहा हुनुपर्छ। शिक्षा, स्वास्थ्य, घाँस, बास, बाढी, पहिरो, सवारी दुर्घटना, कानुन, अपराध, अन्याय। 3 गाउँ, हिमाल, पहाड, तराई सबैमा कृषि तरकारी उत्पादन गर्न लगाई सरकारले कृषकको सामान अनिवार्य खरिद गरिदिनु पर्ने र खाद सहर बजारबाट सप्लाई गरी रोजगारीको विकास ल्याउनु पर्ने। त्यसै गरी 4 मा लेख्नुहुन्छ, आउँदा आउँदा पिँढीले अनिवार्य स्कुल जानुपर्ने, विपन्न वर्गमा फ्री एजुकेसन हुनुपर्ने। 5 मा लेख्नुहुन्छ, नेपालको भूगोलमा उत्पादन गर्न सकिने सबै कच्चा पदार्थ उत्पादन गरी विकासको गतिमा अघि बढ्नुपर्ने। हरेक व्यक्ति शिक्षित र अब्बल हुनुपर्ने, नभएको खण्डमा समस्या के हो समाधान गर्न स्थानीय सरकार एक घर एक धुरी अनिवार्य जानकारी गराउनु पर्ने लगायतका कमेन्टहरू यो पोस्टमा आएका छन्। त्यसै गरी म अगाडि बढ्दैछु। अर्को 10 घन्टा अगाडि एउटा पोस्ट गर्नुभएको थियो, भोलि सफाबार 2081 9 महिना 18 गते धरान उत्सवको अवसरमा बृहत सरसफाई कार्यक्रम हुनेछ। बिहान 7 बजे भेला हुने स्थान तिनकुने धरान 8, सबैजना आउनुहोला, जय धरान जय सरसफाई भनेर उहाँले कमेन्ट यो स्ट्याटस राख्नु भएको छ। त्यसै गरी 10 घन्टा अगाडि नै अर्को स्ट्याटस रहेको छ, यात्राको क्रममा असल मित्रहरू भेटिन्छन्, यिनै असल मित्रहरूमा पर्नुहुन्छ काठमाडौँका हाम्रा आरएन राई र ललिता सेन कोइन्सजी। खुसी छु जे उहाँहरूले गरिरहनु भएको छ, निरन्तरता नै सफलता हो, यो भुल्नु हुँदैन, हार्दिक बधाई तथा शुभकामना भनेर उहाँले पोस्ट गर्नुभएको छ। र यसमा 2.2K like आएको छ भने 106 कमेन्ट आएको छ। त्यसै गरी सेफ्टी ब्रिफिङको बारेमा उहाँको भिडियो पोस्ट भएको छ। अलिकति माथि बढ्दैछौँ। माथि बढ्दै जाँदाखेरि उहाँले धरानमा पछिल्लो समय पत्रकारिता क्षेत्रलाई एउटा स्थलगत रूपमा, एउटा कोठे पत्रकारिता होइन, स्थलगत रूपमा चाहिँ गएर पत्रकारिता गर्नुपर्छ। पत्रकारिता भनेको त्यस्तो हो, पत्रकारिता आफूले नदेखिकन गर्न सकिँदैन, सत्य तथ्य के हो आफूले नदेखिकन आफूले नभइकन थाहा हुँदैन भन्ने एउटा कुरालाई चाहिँ उजागर गर्दै धरानमा रहेको अनलाइन मिडिया एसोसिएसन नेपाल रहेको थियो। र अनलाइन मिडिया एसोसिएसन नेपालका केही सदस्यहरू चाहिँ आदिवासी जनजातिमा पनि उहाँहरू पर्नुहुन्छ र उहाँहरूले एउटा आदिवासी जनजाति को लागि बनेको पत्रकारको सङ्गठनमा चाहिँ उहाँले सदस्यता लिन खोज्दाखेरि केही बाधा अडचनहरू आइरहेको अवस्था छ र उहाँहरूले सदस्यता पाइरहनु भएको अवस्था छैन। र यति बेला उहाँहरूलाई सदस्यता दिनुपर्छ भनेर अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ फम्बो र उपाध्यक्ष निमा पोङसुवा उहाँहरू लागि परिरहँदाखेरि त्यस संस्थाले चाहिँ उहाँहरूलाई सदस्यता दिन नमिल्ने भनिसकेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ अनलाइन मिडिया एसोसिएसनको लागि चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। र अनलाइन मिडिया एसोसिएसन नेपाललाई चाहिँ पत्रकार त्यहाँ सहभागी भएका, त्यहाँ सदस्यता भएका जति पनि सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पत्रकार नगन्ने त्यस्ता संस्थाहरूको लागि चाहिँ उहाँले एउटा चाहिँ स्ट्याटस लेख्नु भएको छ। र यो 10 घन्टा अगाडि मात्र लेख्नु भएको स्ट्याटस हो। र उहाँले लेख्नु भएको छ, अनलाइन मिडिया एसोसिएसनमा आबद्ध पत्रकारहरूलाई पत्रकार होइनन् भन्ने तिमी चाहिँ को हो क्वेसन मार्क। एउटा पत्रकारले अर्को पत्रकारलाई स्वीकार गर्न नसक्नेलाई समाजले पत्रकार भन्न मिल्दैन भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। र यसमा चाहिँ 1.9K like आएको छ भने त्यसै गरी यसमा चाहिँ 155 कमेन्टहरू आएका छन्। त्यसै गरी यो कमेन्टहरू आएका छन् यसरी। त्यसै गरी अलिकति माथि 9 घन्टा अगाडि उहाँले फेरि अर्को स्ट्याटस लेख्नु भएको छ र उहाँले लेख्नु भएको छ, कुनै पनि बहानामा नाङ्गिने र नङ्ग्याउने कृत्यलाई निरुत्साहित गरिन्छ। नाबालिकाहरूलाई किन र के को लागि त्यसो गर्न लगाइयो सो सम्बन्धित अनुसन्धान गरिनेछ भनेर उहाँले एउटा कमेन्ट, सरी माफ गर्नुहोला, उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। र यो चाहिँ अस्ति भर्खरै मात्र सम्पन्न भएको क्रिस्चियन समुदायको एउटा क्रिसमस चाड थियो। त्यो चाडमा चाहिँ धरान उपमहानगरपालिकाको एउटा चर्चले चाहिँ दुई बालिकाहरूलाई चाहिँ नाङ्गै नचाएको भिडियो सार्वजनिक भएको थियो। यो राष्ट्रिय इस्यु नै बनिरहेको अवस्था थियो र यसरी धर्मको नाममा कसैलाई पनि नङ्ग्याएर स्टेजमा सबैको अगाडि नचाएर यो एउटा नकारात्मक क्रियाकलाप फैलाउने जुन काम भएको थियो, यो एकदमै व्यापक रूपमा लिइसकेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि यो विषयमा चाहिँ स्ट्याटस लेखिरहनु भएको छ र उहाँले अनुसन्धान गर्ने चेतावनी दिइसक्नु भएको छ भने त्यस्ता निरुत्साहित कार्यहरू गर्नेलाई सजाय दिनका लागि धरान उपमहानगरपालिकाले मेयर हर्क साम्पाङज्यूले चाहिँ यसरी स्टाटस लेख्नु भएको छ र यसमा चाहिँ 4K like आएको छ। त्यसै गरी 615वटा कमेन्टहरू आएका छन्। त्यसै गरी अलिकति हामी माथि जाँदैछौँ। उहाँले 9 घन्टा अगाडि चाहिँ एउटा लामो स्टाटस लेख्नु भएको छ। उहाँले फेरि 9 घन्टा अगाडि नै अर्को पोस्ट हाल्नु भएको छ। म बाँचे मरे केही मतलब छैन, मेरो देश सधैँ बाँचिरहोस्। छिमेकी मुलुकले मङ्गल ग्रहमा पाइला राखिरहँदा मेरो देश खोलाको पानी धारामा ल्याएर खान सक्ने हुती समय समेत नहुँदा रोएको मन र मेरो स्वाभिमानमा लागेको चोटले मलाई सुत्न दिँदैन। धेरैलाई लाग्ला पाइप नाथे तानेर के हुन्छ र, क्वेसन मार्क छ यहाँ। यो पाइप तानेको मात्र देख्ने सतही आँखाको दृष्टिकोण हुन सक्छ, तर यो स्वाभिमानको अभियान हो जुन अब रोकिने छैन। श्रमदानको अभियान र श्रम संस्कृतिको पथमा यो देशलाई हिँडाउने प्रयास हो यो। मेरो देश पनि विश्व सामु समृद्धि र विकसित बनेर अघि बढेको हेर्न चाहन्छु म। त्यसैले अब गफ गरेर खाने, गफ गरेर जिउने दलाली र चाकरीको परम्परालाई तोड्न चाहन्छु म। विभिन्न बहानामा दाजुभाइबीच फाटो ल्याएर लडाएर मारेर आफ्नो रोटी सेक्नेहरूको फोहोरी राजनीति होइन, अब श्रम नीतिको सुरुवात हुनेछ। म यो देशलाई कठोर श्रम गर्न सिकाउनेछु, देशका लागि श्रमदान गर्न सिकाउनेछु र श्रमदान गर्न लगाउनेछु। मलाई दिइने अपमानजनक उपमाहरूको स्वीकार्नेछु म। म कुल्ली, म जङ्गली, ढुङ्गे, पाले, हवलदार, बौलाहा जस्ता उपनाम दिनेहरूलाई पनि म एक न एक दिन श्रम अभियानमा र राष्ट्र निर्माणमा जोड्नेछु। मलाई मुर्दाबाद भनेर दुत्कार्नेहरूलाई पनि यो देश जिन्दाबाद रहोस् भन्ने नारा घन्काउन लगाउनेछु। मेरो शरीर अवश्य मरेर जान्छ, तर विश्वास कहिल्यै लर्खराउने छैन, अटल बनेर अघि बढिरहनेछ मेरो विश्वास र विचार। यो देश सदैव रहोस् भन्ने मेरो शुभकामना, मेरो सदाचाय ल चाहना, जय देश भनेर उहाँले एउटा स्टाटस लेख्नु भएको छ र यसमा चाहिँ 2K like र 260वटा कमेन्टहरू आएका छन्। त्यसै गरी उहाँले फेरि अलिकति अगाडि यो सुनिया पारोहाङ निर्माणका लागि आएको सहयोगको भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी यो सफाबारको बारेमा उहाँले भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी को हो सरकार भनेर उहाँले एउटा भिडियो सार्वजनिक गर्दै उहाँले टाइटल लेख्नु भएको छ, जसमा चाहिँ 758वटा लाइक र 42वटा कमेन्ट आएका छन्। त्यसै गरी एउटा महत्त्वपूर्ण कुरा, धरान उपमहानगरपालिकाले चाहिँ यति बेला खोला बगरको पानी नै खाएर धराने जनताहरू बाँचिरहेछन्। यो खोला नाला संरक्षण गर्नका लागि यति बेला जलधार क्षेत्रहरू पनि छुटाइएको अवस्था छ, जहाँबाट चाहिँ निकै पहिला चाहिँ यो जलधार क्षेत्रबाट चाहिँ बस्तीहरू उठाएर उहाँलाई स्थानान्तरण गरिसकेको अवस्था छ र त्यो क्षेत्रलाई संरक्षण गर्नका लागि यति बेला विभिन्न तारजालीका कामहरू धरान उपमहानगरपालिकाका मेयर आइसकेपछि वृक्षारोपणका कामहरू लगायतका कामहरू भइरहेका थिए र यति बेला धरानदेखि भेरेटारसम्म जाँदाखेरि जुन बाटोमा चाहिँ जलधार क्षेत्र पर्छ त्यहाँ चाहिँ गाडीहरू रोक्न मिल्दैन भनेर धरान उपमहानगरपालिकाले एउटा नियम बनाएको थियो र यो नियम तोडेर चाहिँ अस्तिको दिन भर्खरै मात्र चाहिँ सर्दो जलधार क्षेत्रमा चाहिँ भारतीय गाडीहरूले चाहिँ रोकेर पिसाब फेरिरहेको अवस्थामा त्यहाँ केही विवादहरू भएको थियो र त्यो विवाद भइरहँदाखेरि धरान उपमहानगरपालिकाका नगर प्रहरीहरू पनि त्यस क्षेत्रमा खटिएको बेला चाहिँ त्यो सबै विवादहरू भइरहेको बेलामा उहाँहरूले देखाउनु भएको साहस, उहाँहरूले गर्नुभएको आफ्नो कर्तव्यलाई चाहिँ मध्यनजर गर्दै उहाँहरूले त्यो गाडीलाई नियन्त्रणमा लिइसकेपछि त्यो गाडीलाई चाहिँ नगर प्रहरीको ब्यारेकमा लगेर राखिएको थियो र त्यो गाडीलाई चाहिँ केही कारबाहीहरू गरेर छोडिसकेको अवस्था छ भने त्यस बेला ड्युटीमा खटिने प्रहरी जवान, नगर प्रहरी जवानहरूलाई चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ यति बेला मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ सम्मानित गरेको अवस्था छ। र उहाँले यो चाहिँ 3 घन्टा अगाडि मात्र पोस्ट गर्नुभएको छ। र आज चाहिँ यो 3 घन्टा अगाडि पोस्ट भएको पोस्ट चाहिँ के रहेको छ भने, अस्तिको दिन 2081 9 महिना 15 गते जलधार क्षेत्रमा पिसाब गर्नका लागि गाडीको चाबी खोसाएर अफिसमा, सरी माफ गर्नुहोला, अस्तिको दिन 2081 9 महिना 25 गते जलधार क्षेत्रमा पिसाब गर्नेहरूको गाडीको चाबी खोसेर अफिसमा बुझाउने यी दुई नगर प्रहरी जवान दीपक बास्फोर र मिना कुलुङलाई हार्दिक धन्यवाद। यसरी नै नगर प्रहरीको जिम्मेवारी वहन गर्नुहोला म भनेर यसरी उहाँले उहाँहरूलाई सम्मान गर्नुभएको छ। उहाँहरूले चाहिँ यति बेला यहाँ देख्न सक्नुहुन्छ ल, म स्क्रिनसट पनि गरेर राखिदिनेछु। यो स्क्रिनसट पनि तपाईँहरूलाई गरेर अहिले म देखाउने छु। उहाँहरूलाई चाहिँ रुद्राक्षको मालाहरू लगाएर चाहिँ उहाँलाई यसरी सम्मानित गरिएको छ। उहाँहरूले देखाउनु भएको कर्तव्य, उहाँले आफूले गर्नुभएको ड्युटी कसैसँग नडराइकन निडर भएर उहाँहरूले देखाउनु भएको साहसलाई प्रोत्साहन गर्दै यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ दुईजनालाई चाहिँ यो रुद्राक्षको माला लगाएर सम्मानित गर्नुभएको छ। पक्कै पनि यस्ता प्रहरी जवानहरूलाई सम्मान गर्नुपर्छ जसले अहोरात्र खटेर देशको लागि सुरक्षा गरिरहनु भएको छ। विभिन्न कामहरू चाहिँ उहाँहरूले गरिरहनु भएको छ। र आजको दिनमा उहाँले गर्नुभएको पोस्टहरू यति नै रहेको थियो। र यसमा चाहिँ 5.4K like आएको छ भने 320 कमेन्ट आएको छ। 320 कमेन्ट यसमा आएको थियो। र पक्कै पनि धरान उपमहानगरपालिकाले चाहिँ तपाईँहरू सबैलाई अवगत छ, विभिन्न कामहरू यति बेला गरिरहेको छ। र यो कमेन्टमा चाहिँ के आएको छ भने, बधाई छ नगर प्रहरीज्यूहरूलाई, नेपाल प्रहरी भन्दा अझ कडा हुनुहोला ताकि काठमाडौँको जस्तै। अनि मेयर ज्यू त्यो सर्दु खर्दुको मुहानमा पिसाब फेरुवा गुन्डागर्दी नगर प्रहरीमाथि हातपात गर्नेहरूलाई जरिवाना तिराउनु भयो कि भएन, यो चाहिँ मुतुवा अरे भनेर यो उहाँहरूको पोस्ट पनि, उहाँहरूको फोटो पनि यहाँ कमेन्टमा उहाँले राखिदिनु भएको छ कमेन्ट गर्दै। त्यसै गरी धरानका नगर प्रहरीहरूलाई सम्मान गर्छौँ, गर्नै पर्छ, काम गर्नेमा 753 पालिकामा 1 नम्बरमा धरानको नगर प्रहरीहरू आउँछ। हार्डवर्क गर्नेमा सम्मान स्वरूप सेवा सुविधा पनि बढाइदिनु होला मेयरज्यू भनेर मेयर साहबलाई सल्लाह पनि आएको छ। त्यसै गरी कडा हुनु पर्यो नगर प्रहरी पनि नि मेयरज्यू, त्यो मुतुवाहरूलाई कारबाही भयो भनेर कमेन्ट गर्नुभएको छ। फोटो पनि सार्वजनिक गरिदिनु भएको छ उहाँले। त्यसै गरी अरू पनि विभिन्न कमेन्टहरू यहाँ देखिरहेछौँ। असाध्यै राम्रो काम, तर यात्राको क्रममा उचित ठाउँमा सुसूचित शौचालय प्रतिबन्ध पनि मिलाउनु। असाध्यै राम्रो काम, तर यात्राको क्रममा उचित ठाउँमा सुव्यवस्थित शौचालय प्रबन्ध पनि मिलाउनु होला है मेयर साहब भनेर यहाँ कमेन्ट आएको छ। नगर प्रहरीहरूलाई सल्युट छ, सल्युट गर्दै एउटा सुझाव, भेटादेखि मुनि निशाने बिचमा एउटा चर्पी बनाउनु पर्यो, रोगी बिरामीहरूलाई गाह्रो हुन्छ भनेर कमेन्ट गर्नुभएको छ। र म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने भेटारदेखि हामी ठिक्क तल ओह्रालो झरिसकेपछि जुन भ्यू पोइन्ट आउनुभन्दा अलिकति अगाडि एउटा नगर प्रहरीको बिट छ, त्यहाँ एउटा शौचालय निर्माण भएको छ। र।